म चाहिँ अहिले सिङ्गापुरको लिटल इन्डिया आएको छु। यहाँ आउँदाखेरि नि सिङ्गापुरको यो लिटल इन्डिया आउँदाखेरि नि इन्डियै छु जस्तो फिल हुँदो रहेछ कि, म इन्डियामा घुमिरहेको छु जस्तो फिल हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु है। त्यसै नाम लिटल इन्डिया त नराखेको रहेछ। आयो, यो सिङ्गापुरको लिटल इन्डिया। तर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, तपाईँहरूलाई यहाँ नि इन्डिया आए जस्तो फिल हुन्छ नि। आया, जे जे इन्डियामा पाउँछ सबै कुरा यहाँ पनि पाउँछ, हेर्नुहोस्। तर यो इन्डिया होइन, यो सिङ्गापुर हो। सिङ्गापुरमा यहाँ यस्तो मन्दिरहरू छ। म चाहिँ अहिले सिङ्गापुरको लिटल इन्डियामा छु। अनि यहाँ चाहिँ के भने नि, यहाँ पहिल्यैदेखि नै इन्डियाबाट आएर बस्नुभएको, सबैजना यहाँ आएर बसेको भएर एउटा ठाउँ जमाएर बस्नुभएको रहेछ सिङ्गापुरमा चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सबै हुन्छ नि, यता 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 पुरा इन्डियाको सपहरू जस्तो। अनि सबै यतातिर तपाईँहरूले फरक अनुहारै देख्नुहुन्न क्या, सबै इन्डियाबाट आउनुभएको सबै, उता तमिल चेन्नईबाट सबै आएको आएर यहाँ ठाउँ जमाएर बसेको भएर चाहिँ लिटल इन्डिया नाम पनि अनि ठाउँ पनि पुरा सबै केही फरक छैन क्या यहाँ इन्डिया र के अरे सिङ्गापुर भनेर, सिङ्गापुर र इन्डिया भनेर फरक छुट्याउनै गाह्रो छ। यो मन्दिर चाहिँ महामन्दिर रहेछ। अनि सो आज चाहिँ सार्वजनिक बिदा रहेछ यहाँ चाहिँ, सबैजना त्यही भएर यता बाहिरतिर घुमिराख्नु भएको छ। मन्दिर चाहिँ बन्द रहेछ, भित्र जान पाएन। सो देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ विदेशी अब फ्यामिलीहरू सबैजना पनि लिटल इन्डिया हेर्न आउनुहुन्छ, देख्न सक्नुहुन्छ, फोटोहरू खिच्दै हुनुहुन्छ उहाँहरू पनि। तर बन्द रहेछ आज चाहिँ, कस्तो ब्याड लक, हेर्न पाएन भित्र चाहिँ। यो मन्दिरको साइडमा चाहिँ कैलाश पर्वत रेस्टुरेन्ट पनि रहेछ अनि बुटिक पनि। मेरो आँखा चाहिँ त्यो कैलाश पर्वत भन्नासाथ आँखा गयो कि नेपाली रेस्टुरेन्ट जस्तै लागेर। पुरा हिन्दी गीत बजिरहेको। सिङ्गापुरमा रजनीकान्तको पोस्टर धरी छ यहाँ। यस्तो पुरानो टाइपको घरहरू पनि छ यहाँ, यस्तो घरहरू पनि छ यहाँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो सिङ्गापुर नै हो, इन्डिया होइन, नझुकिने होला। नाच गऱ्यो यहाँ त। हेर्नु त पुरा सिङ्गापुरमा यस्तो छ, फुलहरू पनि यस्तो रहेछ। सिङ्गापुरमा फोहोर। अघिसम्म यो घाम लागिरहेको थियो, गर्मी भइरहेको थियो, अहिले फेरि भर्खरै पानी परेर जोक छ। पानीमा भिज्नुको, सिङ्गापुरमा पानीमा भिज्नुको मजा पनि छुट्टै छ। तर के गर्नु, पानी ठुलो पर्यो, भाग्नु पर्यो। भाग्यो, भिज्यो पानीमा, छाता छैन, के गर्नु। अयो। मलाई चाहिँ भोक लाग्यो, सो यहाँ बर्गर रहेछ अनि यहाँ खानाहरू रहेछ। यहाँबाट चाहिँ यहाँबाट लिएर यहाँ तताएर खान मिल्दो रहेछ। यतातिर चाहिँ धेरै जस्तो 7-Eleven चल्ने भएको भएर चाहिँ खानाहरू यसरी राखेर त्यहीँ तताउने भाँडा छ, अनि त्यसरी तताएर चाहिँ खानुपर्छ। म पनि यहाँ खाना खान्छु होला, खाना लिन्छु एउटा, अनि त्यसरी नै तताएर खान्छु म पनि भोक लागेर। यहाँ चाहिँ सिस्टम पनि एकदम फरक छ। आफूलाई कफी खान मन लाग्यो भने चाहिँ कप लिने, अनि म चाहिँ क्यापुचिनो खान्छु। सो यहाँ क्यापुचिनो कफी आउँदैछ मेरो चाहिँ यहाँ, अनि भरिएपछि चाहिँ आफै बन्द हुन्छ। आउँदैछ कफी। मेरो चाहिँ क्यापुचिनो रेडी भयो। अनि यहाँ चाहिँ यसरी, यहाँ चाहिँ यसरी छ। दुईटा लिन्छु अनि रेडी भयो मेरो चाहिँ। मलाई चाहिँ के खाउँ के खाउँ भयो, अनि लास्ट अप्सनमा चाहिँ चिकन अनि खाना। अब चाहिँ म तताउँछु यहाँ खाना चाहिँ। खाना चाहिँ यहाँ राख्ने अनि मेरो चाहिँ खाना रेडी भइसक्यो। सो खाना लिँदैछु। थाहा कति तातो भएछ। हेर्नु, मेरो खाना चाहिँ यही हो। यहाँ लाइनमा हुनुहुन्छ यहाँ खाना तताउने मेरो यहाँ।